छिमेकीलाई पनि लागेको छ, मैले जिन्दगीमा बहुत ठुलो पाप गरेँ भने यदि लागेको छ भने छिमेकीलाई गएर पनि भनिदिनुहोस्, रेखा बहिनीले यसो भन्दै थिए या रेखा छोरीले यसो भन्दै थिए भनेर। कुनै पनि बेला कुनै पनि समयमा यदि गल्ती गरेको छ, पाप गरेको छ भने त्यो प्रायश्चित गर्ने एउटा ठुलो पर्व आइरहेको छ वैशाख 30 गते। त्यो पर्वमा पाप प्रायश्चित गर्ने नै हो भने हलोमा मतदान दिएर पाप धुलाउन सकिन्छ भनिदिनु होला। रेखाले यसो भन्दै थिए भनेर यो एउटा छोरीको पनि आग्रह हो। यसै पनि छोरी मान्छे एउटा देवीको रूप हुन्छ भन्छ। एउटा देवीले झुट बोल्दैन, एउटा छोरी मान्छेले झुट बोल्दैन। छोरी मान्छेले घर बनाउँछ र यदि त्यो घरमा केही कथन छोरीमाथि अलिकति हिंसा भयो भने विद्रोह पनि गर्छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, मेरो पार्टीबाट म महिलाको मुद्दा, बालबालिकाको मुद्दा, युवाको मुद्दा, मजदुरको मुद्दा म स्ट्रङली, यही हुन्छ हाम्रो अध्यक्षज्यू, एकदम स्ट्रङका साथ हामी कहाँ उभिँदाखेरि ती यी मानिसहरूलाई सहज हुन्छ, हामी त्यहाँ उभिन तयार छौँ। र म तपाईँहरूलाई सङ्कल्प र वचन दिन चाहन्छु, हामीले बोलेको कुनै पनि कुरामा फरक पर्दैन। र यो महान पर्व आइरहेको छ, मेरो लागि यो 5-5 वर्षमा आउने भयङ्कर ठुलो पर्व, प्रायश्चित गर्ने बेला हो। सबैजनालाई मेरो अनुरोध छ, एकपल्ट हलोमा मतदान दिएर हामीलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्। यति भन्दै म तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। जय देश, जय जनता, जय राष्ट्र।
चोटि सोचेर मात्रै दिनुहुन्छ। केटोको बाउ आमा के गर्छन्, केटोको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, सबै विचार गरेर मात्रै छोरी दिनुहुन्छ। यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तपाईँको छोरी लफङ्गाकै हातमा परेछ भने पनि तपाईँको एउटा छोरीलाई मात्रै फरक पर्छ, त्यो एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईँको अरू दुईटा तिनटा छोरी रहेछन् भने अरू छोरीहरूलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। त्यसकारण यो भोट 1 लिटर पेट्रोलमा, 1 प्लेट ब्रोइलरको मासुमा, एक ट्वाकमा, एक छापमा, 500 को नोटमा, 1000को नोटमा बेच्ने चिज होइन। तपाईँ जसले आफूलाई बेरोजगार भन्नुहुन्छ, जसले आफूलाई गरिब भन्नुहुन्छ, जसले आफूलाई दुःख पाए भनेर भन्नुहुन्छ, मेरो ठाउँमा विकास भएन भनेर भन्नुहुन्छ, त्यो तपाईँ सबैको दुःख, गरिबी, अविकसितताको अन्त्य गर्ने कुनै भगवान आउँदैन। तपाईँको गरिबी, तपाईँको बेरोजगारी, तपाईँको अविकसितताको दुःखको अन्त्य कसैले गर्छ भने फेरि पनि नेताले नै गर्छ, पार्टीले नै गर्छ, राजनीतिले नै गर्छ। त्यसैले तपाईँले भोटको बेला, चुनावको बेला ठिक पार्टी र ठिक नेता चुन्नुपर्छ। जनता सार्वभौम छ, जनता मालिक छ भनेर भन्छ, जनता कहिले मालिक हुन्छ? जनतालाई जहिले पनि बन्धक जस्तो बनाएर राखेका छन्। 30 वर्षदेखि तपाईँहरू काङ्ग्रेस एमालेको बन्धक भएर बस्नु भएको छ। जनता 5 वर्षमा एक दिन मालिक हुन्छ। त्यो कुन बेला? जुन बेला तपाईँको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ, त्यस बेला तपाईँ मालिक हुनुहुन्छ। तपाईँले जसलाई छाप हानिदिनुहुन्छ त्यस बेला तपाईँको पुरै अधिकार सरेर जान्छ। त्यो त हात काटेर दिने कुरा हो। त्यो हात काटेर दिनुभन्दा अगाडि तपाईँले तपाईँको हातले भन्दा पनि बेसी काम गर्नेलाई जिम्मा दिनुपर्छ कि पर्दैन? त्यो शक्ति तपाईँले यस्तो प्राप्त गरेको हुन्छ कि तपाईँले चाह्यो भने माथि माथि उडिराखेको मान्छेलाई धुलोमा पसार्न सक्नुहुन्छ, धुलोमा भएको मान्छेलाई माथि पुर्याउन सक्नुहुन्छ। त त्यस्तो शक्ति पाएको बेला हामीले सोचेर मात्रै मतदान गर्नुपर्छ, सोचेर मात्रै त्यो शक्तिको प्रयोग गर्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। हामीलाई एकचोटि आउने स्थानीय तहको चुनावमा भोट दिएर हेर्नुहोस्। यो वर्ष एकै वर्षमा 3 तहको चुनाव हुँदैछ। 30 गते स्थानीय तहको चुनाव हुँदैछ। स्थानीय तहको चुनावमा तपाईँले हाम्रो उम्मेदवारलाई विजय गराउनु भयो भने हामीले चुनाव जित्ने सबै स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले अनुभवबाट एउटा निष्कर्ष निकालेका छौँ। सबै प्रकारको विकासको मूल शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्दैनौँ, जबसम्म शिक्षा सबैको लागि हुँदैन, जबसम्म शिक्षा गरी खाने हुँदैन, सर्वसुलभ हुँदैन, तबसम्म हामीले गर्ने अरू प्रकारका कुनै पनि विकासले पूर्णता प्राप्त नगर्ने रहेछ। त्यसकारणले बाल कक्षासम्म निःशुल्क गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने, सबै सरकारी विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्ने, बाल कक्षाहरूको सुधार गर्ने, सबै विद्यार्थी अथवा सबै बालकहरूलाई विद्यालयको पहुँचभित्र ल्याउने, कोही पनि विद्यालयको घेराभन्दा बाहिर नरहने व्यवस्था मिलाउने, सबै गाउँपालिकाहरूमा नगरपालिकाहरूमा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्ने, वर्षैभरि त्यो पालिका अन्तर्गतका बेरोजगार र सिपविहीन युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्ने, त्यसरी त्यो तालिम केन्द्रमा सिप सिकेका युवाहरूलाई उनीहरूले सिकेको सिप अनुसार रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्ने, त्यसरी सिप सिकेका युवाहरू आफै स्वरोजगारमा जान चाह्यो, आफैले उद्योग गर्न चाह्यो भने उनीहरूलाई सस्तो ब्याज दरमा बिना धितोमा ऋण दिने व्यवस्था मिलाउने, कृषिलाई उच्च प्राथमिकतामा राख्ने, कृषिमा दिँदै आएको अनुदान सोझै कृषककोमा पुग्ने व्यवस्था मिलाउने, त्यो कार्यकर्ता पाल्नेमा जुन खर्च भइराखेको छ अब कृषककोमा पुग्ने व्यवस्था मिलाउने, आधारभूत स्वास्थ्यहरू बन्द गर्नुपर्छ, हप्तामा अरू एक दिन थपेर स्कुल बिदा गर्नुपर्छ भनेर कस्तो बाटोहरूलाई हामीले देश दिएको रहेछ। ल भन्नुहोस् त, तपाईँको लमजुङको स्कुल बन्द गरेर कति तेल बच्छ? आँट भएका मानिसहरू भएको भए राजा वीरेन्द्रको पालामा मरिचमान सिंह प्रधानमन्त्री भएको बेला जस्तो सरकारी गाडीहरू नचलाउने, मानिसहरू साइकलमा चढ्ने, नेताहरू साइकलमा चढ्ने निर्णय गर्न सक्नुपर्थ्यो। बुद्धि उनीहरूले अहिले 753वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। 753वटा स्थानीय तहमा मेरो विचारमा हजारवटा भन्दा बेसी चार पाँच गाडीहरू कुद्छन् होला। 6000 7000 वडाहरू छन्। ती वडामा सबै वडा अध्यक्षले मोटरसाइकल कुदाउँछन्। ती सबै एक महिना कसैले चलाउन नपाउने, सब चाबी लगाएर राख्ने भन्ने व्यवस्था गरेको कति तेल बच्थ्यो होला। सबै मन्त्रीहरूले आफूले मन्त्री स्वयं चढ्ने त्यो गाडी बाहेक र मन्त्री चढेर हिँडेको बेला बाहेक त्यो गाडी पनि कुदाउन नपाउने व्यवस्था गर्ने हो भने कति तेल बच्थ्यो होला। सालोलाई छुट्टै गाडीको व्यवस्था गरिदिएको छ, श्रीमतीलाई छुट्टै गाडीको व्यवस्था गरिदिएको छ, आफू मनपरी गरेर हिँडेको छ। यता स्कुलहरूमा हप्तामा फेरि अरू एक दिन बिदा थपेर तेल बचाउने कुरा गर्छ। यस्तो मानिसहरूको हातमा हामीले देश दिएको छ। त्यसकारण म तपाईँहरू सबैलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यिनीहरूसँग देश बचाउने र बनाउने कुनै योजना छैन मात्रै होइन, अब फेरि पनि यिनै पार्टी र यिनै नेतालाई देश चलाउने जिम्मा दिइराख्ने हो भने देशको पतन अवश्यम्भावी छ। त्यसकारण देशलाई पतन हुनबाट रोक्नको लागि, देशलाई बचाउनको लागि र बनाउनको लागि हामीले आँट गर्न जरुरी भयो। अब जनता जाग्न जरुरी भयो। यही कुरा लिएर हामी तपाईँहरूको बिचमा आएका छौँ।